नमस्कार सर, नमस्कार। होला यो चाहिँ एकदम दैव शक्ति मानिन्छ, किनभने यो भनेको 600 वर्ष अगाडि यहाँ 6-7 वर्ष छोरी मान्छेले
हाँकेको ताकेको पुरा हुन्छ अरे। नानी नहुँदा पनि यहाँ आएर पूजा गर्दा पुरा हुन्छ अरे।
पुरा हुन्छ। लाउरे गएन भने, विदेश गएन भने, आर्मी पुलिस भएन भने यहाँ आउँछ अरे क्या।
नानी लाउरे पाइदिने।
अनि यहाँ संरक्षण गरेको अरे क्या। यो चाहिँ आस्था सहयोग। यो चाहिँ 3 पुस्ताको मादल हो। तपाईँ 3 पुस्ता भनेपछि अब सोच्नुहोस् कि यो कति पुरानो मादल हो। र यहाँ चाहिँ म धनकुटा जिल्लाको शहीद भूमि 3 नम्बर कुभाङ भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ सरस्वती थानी भन्ने एउटा पूजा चाहिँ बच्चा नजन्मिने मान्छे पनि त्यहाँ आएपछि त्यहाँको शक्ति लिइसकेपछि चेलीबेटीहरूले बच्चा जन्मिने चलन छ। यो भनेको धेरै वर्ष अथवा यो यसको कार्यक्रमको उद्घाटनको लागि पनि हो। र अरू अनौठो कुरा चाहिँ के छ,
मारुनी सहितको यो भिडियो पनि अब खिच्न सक्नुहुन्छ। छिन्ताङ गाविस हो हाम्रो, तर अहिले चाहिँ तिनवटा गाविस चाहिँ गाभिएर चाहिँ शहीद भूमि गाउँपालिका बनाइएको छ।
चाहिँ खास के रहेछ मुकुन्दको अर्थ?
आशिका भाराको लागि अर्काले चढाएको हो यो।
यहाँ
यादियारो यादियारो रेलो
सरस्वती थानीको देउताको लागि हो। र अब हेर्नुहोस्, अब मारुनी गीतबाट सुरुवात हुँदैछ र उहाँहरू हुनुहुन्छ होइन, आग्रजहरू हुनुहुन्छ, बुद्धिजीवी बौद्धिक व्यक्तिहरू हुनुहुन्छ। अब यहाँ हुनुहुन्छ, तपाईँले देखिराख्नुपर्छ यो 300 वर्ष अगाडिको मादल सहितको अब यहाँनिर सुरुवात गर्नु पर्यो। ल ए यसरी ए पुरानो रीतिरिवाज हो यो चाहिँ। ठिकै छ, ठिकै छ। भित्र पस्ने रहेछ, भित्र के रहेछ भन्ने कुराको हामी जानकारी गराउँछौँ। म नि पस्ने मिल्छ होला होइन? मिल्छ। ल म भित्र एक्चुली के रहेछ भनेर चिजहरू म हेर्नु पर्यो। ए यस्तो रहेछ नि त, अब राईको ए यस्तो फुर्लुङ होइन, यस्तो झ्याम्टा, अब यो के हो कसो हो होइन। ल अब कहाँ जान्छु भन्ने कुराहरू अब हामी तपाईँलाई देखाउँछौँ। ल जाउँ। र अझै यहाँ अब सबै यो गाउँमा चाहिँ अब यति धेरै अब यसरी छ यहाँ कति गाउँ हो, अब गाउँमै अब आउँछन् सबै व्यक्तिहरू। यता देखाउँछु। ल नमस्कार है सर, नमस्कार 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 सर, नमस्कार। ल ल हस् हस्, अलि अगाडि जाउँ होला हामी। यो तपाईँले देख्दै हुनुहुन्छ ऊ पर एउटा रुखको फेद छ। त्यो रुख नै ठुलो शक्तिशाली र दैव शक्ति मानिन्छ भने यो चाहिँ सयौँ वर्षदेखि यहाँनिर छैन। यो चाहिँ एकदम दैव शक्ति मानिन्छ, किनभने यो भनेको 600 वर्ष अगाडि तपाईँहरू दृश्यमा प्रत्यक्ष रूपमा देख्नु सक्नुहुनेछ। यो माथि पहाडको चट्याङदेखि तल मुनि र यति दैव शक्ति मानिन्छ भने खासमा यहाँ केही छैन, ढुङ्गा पनि छैन भनेपछि यो रुखको त्यति ठुलो शक्तिशाली यो रुखको मानिन्छ।
यहाँ हाँकेको ताकेको पुरा हुन्छ अरे। थानमा
हाँकेको दाएको यहाँ 6-7 वर्ष छोरी मान्छेले
हाँकेको ताकेको पुरा हुन्छ अरे। नानी नहुँदा पनि यहाँ आएर पूजा गर्दा पुरा हुन्छ अरे।
पुरा हुन्छ। लाउरे गएन भने, विदेश गएन भने, आर्मी पुलिस भएन भने यहाँ आउँछ अरे क्या।
नानी लाउरे पाइदिने
अनि यहाँ संरक्षण गरेको अरे क्या यो चाहिँ। तर यो ढुङ्गा भन्दा नि यो ढुङ्गा त यो संरक्षण यो रुखको त्यति शक्ति अरे क्या, यो रुखको चाहिँ शक्ति अरे।
है। त्यस पहिल्यैदेखिको अरे। यो लालुपाते चाहिँ देखिन्छ। अब यो के के को फुलहरू पहिला।
के को रुख हो थाहा, रुख हो। ए उहाँहरूले भन्नुभएको सही हो। जस्तै यहाँ 6-7 वर्ष पनि बिहे गरेर गएपछि बच्चा जन्मेन भने यहाँ आएपछि शक्ति मानेपछि बच्चा जन्मिन्छ भन्ने उहाँहरूको कुरा छ। के हो यो? यहाँ त्यस्तो हुन्छ है।
त्यता।
यहाँ थुप्रो उदाहरण छ नि त यहाँ होइन। यो एउटा भूभागमा हेर्दाखेरि एकदम पहाडको चट्याङ पहाड छ, तर पनि रहे पनि यहाँको यति शक्तिशाली र यहाँको सबै यो चाहिँ शहीद भूमि गाउँ संरक्षण गरिरहेको छ उहाँहरूले। यो चाहिँ पैसा पनि राख्नु पर्दछ सर? ए आफ्नो एउटा आस्था सहयोग आस्था।
कलेजोमा चाहिँ चिङ्गो हेर्नुहुन्छ। हामीलाई चाहिँ आउँदैन, जान्ने मान्छे चाहिँ हाम्रो भाइ हुनुहुन्छ।
दर्शकवृन्द, यो तीनवटा मादल देख्दै हुनुहुन्छ होला, यो देउसे भैलो तिहारमा खेल्ने भनेर सोचिराख्नु भएको छ होला, तर अह होइन, यो चाहिँ तीन पुस्ताको मादल हो। तपाईँ तीन पुस्ता भनेपछि अब सोच्नुहोस् कि यो कति पुरानो मादल हो। यसले अलिक अनौठो भएपछि अलिकति चर्चा गर्नु मन पर्यो कि यो चाहिँ तिहारमा दसैँमा त्यो देउसी खेल्नु चाहिँ नपाइने। यो चाहिँ राई हुनुहुन्छ उहाँहरू होइन, राईहरू हुन्छ, उहाँको संस्कृतिभित्र पर्ने चिजले मात्रै बजाउन पाउने भनेपछि आज कति वर्षमा निस्कियो होला अथवा वर्ष वर्षमा बनाउनुहुन्छ होला के हो। तर अब म त बजाउन जान्दिनँ, एकचोटि यस्तो चाहिँ बजाउन जान्छु, हजुरले एकचोटि बजाएर देखाइदिनुहोस् न थोरै। यो चाहिँ पुरानो मादल हो,
गाई पनि दिनुहोस् न एक।
कसरी गाउँछ यो चाहिँ, यो बजाएर तपाईँले थोरै खेली गाइदिनुहोस् त, बुवा हुन्छ।
एकातिर नै छाम्न खारा
खेलीको खेलीको
हो जना माता जन्नानी होइन, पुङ्सुम यसुम पछि हुँदैन,
यो खेली मौनु खाना म छोकडा पनि खाटु के नि।
खाना पुङ्सुको।
ला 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 जनम र हे मारुना कौन बिरा ला ला जनम र मारुना कौन बिरा
ला ला ला
जनम र मारुना कौन बिरा।
अब पुरै अब रीतिका साथ हामी जानु पर्दाखेरि चाहिँ अब हामी सुरुमा चाहिँ शास्त्र लाउनु पर्ने हुन्छ। यो शास्त्र लगाइसकेपछि हामीले दियो माग्नुपर्छ, दियो निकालिदिनुहुन्छ। यहाँ हाम्रो जुन गाजी घरबाट चाहिँ दियो निस्किन्छ। दियो निस्किसकेपछि दियोलाई फेरि घुमाउनु पर्ने हुन्छ। अनि घुमाइसकेपछि अब दियोलाई चाहिँ अब घरमै अब राखिसकेपछि चाहिँ अनि अब यो कुराहरू चाहिँ फेरि आउँछ। अब यो जुन खेली भयो, छोकडा हुन्छ, अनि बिरानी गीत हुन्छ, दुई चारवटा होइन अब धेरै नै चार पाँचवटा पाँच छवटा उमा भाकामा गाइन्छ यो मारुनी नाच्नको लागि चाहिँ।
तपाईँहरू के राईहरू भन्नुभयो?
हामी बान्तावा राई हो हजुर।
बान्तावा राई। यो बान्तावा राईमा यो मारुनी नाच मैले अहिलेसम्म सुनेको थिइनँ,
हजुर, अब यो हाम्रो चाहिँ अब तपाईँहरूले सुन्नुभएको छैन होला, तर हामीले चाहिँ यो एकदमै पहिला पहिलादेखि नै हाम्रो परम पुर्खादेखि चाहिँ यो मान्दै आएको, गर्दै आएको, पुज्दै आएको चाहिँ हो। र अब यो त्यही त अलिकति हामीले यो कुरालाई चाहिँ अलिकति बाहिरी रूपमा चाहिँ हजुर उजागर गर्नु नसकेको कारणले गर्दाखेरि नै पनि यो यस्तो कुराहरू चाहिँ अब थाहा नभएको
उजागर गरौँ भनेर साँच्चै त्यो पनि भयो होइन। यहाँनिर मिडिया चाहिँ यो शहीद भूमिमा गाउँपालिकामा चाहिँ पहिलोचोटि आयो भन्ने खालको कुरा पनि हिजो भन्दै हुनुहुन्थ्यो उहाँले, के हो त्यो कुरा?
गाउँपालिका हजुर वडा नम्बर 3 हजुर हजुर
मलाई चाहिँ त्यस्तो महसुस मात्रै भएको हो होइन। अब सायद अरू पनि पत्रकार अथवा
मिडिया
हजुर
अरू।
यसरी चाहिँ तपाईँको यो होइन संस्कार र संस्कृतिले उजागर गर्ने मिडियाहरू भनौँ यहाँको
हजुर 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 यो चाहिँ के भने नि सर, शहीदभूमि गाउँपालिका वडा नम्बर 3 मध्येमा पनि चाहिँ अब साबिकको चाहिँ 4 नम्बर वडा हो, साबिक छिन्ताङ गाविस हो हाम्रो। तर अहिले चाहिँ 3टा गाविस चाहिँ गाभिएर चाहिँ शहीदभूमि गाउँपालिका बनाइएको छ। अनि यो शहीदभूमि गाउँपालिकामा चाहिँ 3टा गाविस मध्येमा यो के भन्छ सबैभन्दा पछाडिएको ठाउँ
डाँडा पाखा सुन्दर हराइभराइ।
हजुर डाँडा काँडा अब हरेक हजुर हजुर अब हराभरा चाहिँ धेरै छ, यसमा सौन्दर्यता पनि छ।
हजुर
अब यसमा हरेक कुराको चाहिँ प्रबल सम्भावनाहरू चाहिँ हरेक कुराहरूकै सम्भावना चाहिँ छ।
हजुर,
तर यो कुरालाई चाहिँ यो चिजलाई चाहिँ अब हजुर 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 लगभग लगभग यो शहीदभूमि गाउँपालिका वडा नम्बर 3 कुभाङमा चाहिँ लगभग लगभग फर्स्ट टाइम नै अब तपाईँहरू मिडियाहरू आउनुभएको छ होइन।
उजागर गर्नु नआएको मिडियाहरू पहिलोचोटि होला होइन? हजुर
अब यो हाम्रो एउटा कल्चरलाई चाहिँ तपाईँहरूले उजागर गरिदिनुहुन्छ भन्ने चाहिँ आशा पनि लिएको छौँ हामी समग्र कुभाङवासीले चाहिँ।
तपाईँहरूले। हजुर,
अब यो एउटा सरस्वती माताको लागि चाहिँ सरस्वती थानी एउटा निर्माण गरिएको थियो, हिजो उद्घाटन गरियो, आज चाहिँ समापन गर्ने कार्यक्रम छ। अब समापन भन्दा पनि अब यो चाहिँ एउटा 2 दिनको कार्यक्रम सकिने र अब यो नाच्दै गाउँदै हामीले सक्नु पूजा गर्दै सक्नुपर्ने हुन्छ, अन्त्य गर्नुपर्ने हुन्छ।
सकिने कार्यक्रम।
हजुर सर।
मैले कुरा बुझेँ। तपाईँहरूले यो धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका र यहाँ माथि पहाडै पहाड छ, यो चट्यानमा पुरै यो शहीद भूमि गाउँपालिकामा चाहिँ 2400 घर राई बस्ती भएको जानकारी पनि मलाई आएको छ।
हजुर
र विशेष गरी 2400 राई बस्तीमा चाहिँ पुरै प्रायः जस्तो सबै राईहरू भएको समुदाय भएको ठाउँ हो। र यहाँको कुराहरूलाई उजागर गर्नको लागि मिडिया चाहिँ पहिलोचोटि आएको भन्ने खालको उहाँको कुरा छ। र यहाँको हेर्दाखेरि दृश्यहरू हेर्दाखेरि माथि पहाड माथि यो शहीद देवी, यो छिन्ताङ देवी भन्ने छ, यो एउटा होइन पर्यटक स्थल अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय भन्दा नि अन्तर्राष्ट्रिय स्तरको हो।
हजुर छिटाउँदै हजुर
यहाँ माथि देखिने सक्नेछ।
सरस्वती मातालाई चाहिँ खुसी बनाउने काम आज चाहिँ गरिन्छ।
आज चाहिँ भएको हो, त्यस कारणले मात्रै यो मादल निस्केको हो, नत्र भने यो देउसीको खेल्नको लागि त्यहाँमा रमाइलो गर्नको लागि त्यहाँ तलतिर डाँडामा गएर पिकनिक खानुको लागि अरू रमाइलो बेमा रमाइलो गर्नको लागि यो मादल बिल्कुल युज गरिँदैन।
हजुर हजुर हजुर
यो चाहिँ 3 पुस्ते मादल हो। यहाँ हुनुहुन्छ उहाँहरू होइन। कति वर्ष पुग्नुभयो बुवा?
म त अब लगभग 75 नागेर अब 76 77तिर।
ए उहाँ चाहिँ पुजारी हुनुहुँदछ। कति वर्ष लाग्नुभयो?
हजुर, म अब 5 सालको मान्छे, 77 वर्ष।
ए 78 वर्ष पुग्नुभयो।
हजुर, 77 वर्ष पुग्यो।
यसरी चाहिँ उहाँहरूले उहाँहरूको अझै होइन को बाजे जुजु बाजेदेखि लिएर आएको यो पर्चिकलदेखिको यो मादलदेखि लिएर उहाँको होइन संस्कार र संस्कृति यहाँ छ। यहाँ मुस्किलले गाडी आउँछ भन्दाखेरि बाइक आउने रहेछ होइन। अनि यति पहाड छ उचाइ र निचे छ र यो बस्तीमा रहेका चाहिँ शहीद भूमि गाउँपालिकाका 2400 घर धुरीका सम्पूर्ण राई जाति हुनुहुन्छ। उहाँहरूको यस्तै होला सायद सबै होइन।
हजुर राई छेत्री बाहुन अब सबै मिसमै छौँ छन् त।
हजुर
अब यो एरियामा चाहिँ लगभग लगभग राई मात्रै भन्ने कुरा चाहिँ राई बस्ती मात्रै हो, तर अरू ठाउँमा अब शहीद भूमि गाउँपालिकाभरि चाहिँ राई मात्रै भन्नु चाहिँ सकिँदैन। अब छिटफुट रूपमा चाहिँ छेत्री बाहुन हजुर मगर तामाङ सबै नै।
होइन, राई चाहिँ धेरै रहेछौँ, राई चाहिँ धेरै रहेछ यहाँ, सबैभन्दा धेरै चाहिँ बस्ती राई मात्रै।
हजुर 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 हजुर
अब यहाँ अहिलेसम्म म सबै राई मात्रै देखिरहेको छु होइन।
हजुर हजुर
त्यस कारणले पहिलोचोटि तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बू यहाँ आइपुगेछ भन्ने खालको उहाँको कुरा हो।
हजुर हजुर
र अब यो भिडियोलाई चाहिँ तपाईँहरूले सबैले सेयर गरेर यहाँ पनि यस्तो रहेछ एउटा होइन, यस्तो ठाउँमा पनि यो खालको एउटा संस्कार संस्कृति बसिरहेको छ, आफ्नै हिसाब आफ्नै किताबले चलिरहेको छ भनेर हामीले हेर्नु नै पर्यो नि त। के कसो भयो?
हजुर, होइन, ठिकै हो, ठिकै हो, ठिकै हो त,
पर्छ पनि।
ए ल
ठिकै।
एउटा तपाईँको मिडिया मार्फत चाहिँ उहाँ पनि एउटा इन्द्र बहादुर राई बुद्धिजीवी र यहाँको चाहिँ एउटा अगुवाई व्यक्तिसँग पनि थोरै होइन कुरा।
अगुवाई थोरै आउनुहोस्। हाम्रो इन्द्रबहादुर राई हुनुहुन्छ उहाँ यहाँको अगुवाई ठिकै छ, उहाँसँग नै म थोरै कुराकानी गर्छु। नमस्कार सर।
म सबैलाई नमस्कार। मेरो नाम इन्द्रबहादुर राई हो।
हजुर।
म यो सरस्वती थानीको चाहिँ अब औपचारिक त्यस्तो समिति भन्दा पनि यो अलिकति उत्थान गर्ने कार्य समितिको सचिव पनि हो। यसमा अलिकति कुराहरू पनि आइसकेको छ। सबभन्दा यो सरस्वती थानी भनेको यो राई किराँत सम्प्रदायमा परम्परागतदेखि पुस्तौँदेखि चलिआएको एउटा यो सरस्वती मान्ने चलन यो राई बस्तीहरूमा विशेष गरी छन्। अब अन्य अरू जनजातिमा पनि होला, तर विशेष तरिका यो मनाउने तरिकामा चाहिँ ए राई मटुवालीहरूले मान्ने संस्कार त्यसमध्येमा पनि यो सीमित होइन, अब लगभग लगभग प्रचलन
यो लोक भइसक्यो नि होला सायद।
लोप जस्तै हो, तर यो अलिक प्रचलित यो ठाउँमा यो क्षेत्रमा चाहिँ अब हामीले चाहिँ मानिआएको एउटा तरिका मान्यता रहेको कुरा के हो भने यो सरस्वती बेग्लै खालको भनौँ न, बेग्लै किसिमले
बेग्लै किसिम, नेपालमा अलिकति नमिल्ने कतै कतै, अब अहिले छैन पनि
लगभग यो खाल्सा क्षेत्रमा त होइन मनाउने चलन छ, तर अलिक विशेष तरिकाको चलन छ।
विशेष तरिकाको।
त्यसले गर्दाखेरि
त्यो अब यो भिडियो हेर्दा पनि मान्छेले अलिकति कमेन्ट पनि टिप्पणी नै गर्छ होला होइन
अब यो मनाउन भन्दा पनि मान्ने तरिका चाहिँ अब विविध छ, कारणहरू छ।
तरिका।
अब यो सबैभन्दा अब यो सरस्वती माताको चाहिँ एउटा परम्परागतदेखि नै भइआएको लगभग यो अब बुझेअनुसार यो पहिलादेखि नै हो।
कति पुस्ता भइसक्यो तपाईँले बुझे अनुसार चाहिँ?
यो हाम्रो किराँत सम्प्रदायमा जुन अब यति नै पुस्ता भन्ने कुरा छैन, पहिला पहिलादेखि नै हुँदै आएको। अब यो सरस्वती एउटा राई किराँतीहरूमा आफ्नो संस्कार संस्कृति झल्किने खालको एउटा तरिका पनि छ। अब यसको मान्यताको आधारमा हेर्ने हो भने अब त्यही त अघि पनि कुरा आइसकेको छ। अब सरस्वती किन मान्ने भने अब जस्तै आफ्नो मान्यता अनुसार जस्तै
त्यो यो जो कति पुस्ताको अरे यो तपाईँले बनाउनु आँट्नु भएको? यहाँ बच्चा भएन, छोरी चेलीको भएन भने त्यो छ, त्यो सत्य हो, त्यो सत्य कुरा।
यो लगभग त्यो मान्यता छ। त्यो जस्तै अब बच्चा भएन भने अब एकदम सत्य त हो, यो भइआएको कुरा हो, यो भइराखेको पनि छ। अब त्यति मात्रै होइन, अब कुनै पनि अब परिवारभित्र अब
एकछिन पहिला सुरु गरौँ। बच्चा
बच्चा नहुनेलाई पनि अब जस्तै यो सरस्वती लगेर नाच देखाएपछि सरस्वती एउटा शक्तिले बच्चाहरू पनि भएको छ।
भएको छ, रेकर्ड छ, रेकर्ड छ।
ए छ एकदम थुप्रै, जस्तै यहाँ गाउँ यहाँ तल पनि छ।
मै पनि सरस्वती मातामै चाहिँ मागेर आशिक भारा लिएर चाहिँ आशिक मागेर चाहिँ म स्वयं नै पनि जन्मिएको मान्छे हो।
आशीर्वाद
ए तपाईँ पनि?
अनि हजुर हजुर म पनि हो, उदाहरणको रूपमा
ल
ए उदाहरण तपाईँ हो।
चाहिँ मै पनि छु।
कति वर्षसम्म चाहिँ तपाईँको सन्तान थिएन र तपाईँ जन्मिनु भयो?
हजुर, लगभग लगभग 5-7 वर्षसम्म चाहिँ सन्तान नजन्मिसकेपछि चाहिँ हजुर
नजन्मे 5, 7, 8, 10 वर्षदेखि पनि सन्तान नभएको चाहिँ त्यसरी सरस्वती चाहिँ नाच देखाएपछि
नाच यो अब जस्तो यही भयो, यही अब बजायो अनि त्यहाँदेखि त्यही देवी थान छ होइन।
तरिका त्यो देवी थान छ।
अब त्यो हामी चाहिँ फेरि लिम्बूबाट देवी थान भन्दै दिन्छौँ होइन।
अनि त्यति मात्रै होइन, त्यही हो, ठानी नै हो भन्ने कुरा चाहिँ त्यो भाषित गरिन्छ।
त्यहाँनिर तपाईँहरूले चाहिँ शक्ति मागेपछि बच्चा जन्मिन्छ।
हजुर हजुर। अनि अर्को कुरा के पनि, दोस्रो कुरा के हो भने जस्तो कुनै बच्चा जन्मियो, अब 2-4 वर्षसम्म पनि बोली फुटेन, हिँड्नु सकेन भने पनि अब सरस्वती नाच राखेपछि बोली फुट्ने अनि खुट्टा लाग्ने अनि अन्य त्यो पनि भइरहेको छ।
दोस्रो कुरा अरे
अब स्वयं यहाँ बाजे माथिल्लोपट्टि बाजेको नाति 3-4 वर्ष जस्तै भयो, बोली पनि फुटेन, खुट्टा पनि लागेन। अनि अब पोहोर परारदेखि राखेपछि त्यो बच्चा यहीँ पनि आएको छ है। त्यो मागेपछि तुरुन्तै हुन्छ। त्यो अब हुन त अब प्राविधिक हिसाबले त्यस्तो कुनै नै अब बिति नै सकेको छ भने त्यो त सम्भव भयो, तर सम्भव छ भने देवीले त्यो कुरा हुन्छ।
त्यो हुन्छ, त्यो दोस्रो भयो। तेस्रोमा के छ यसको?
तेस्रोमा अब त्यो दैवी शक्ति छ भन्ने कुरा विश्वास मान्यता त्यो अब रह्यो। अर्को कुरा अब संस्कृतिभित्र रहेको मान्यता के हो भने जुन मान्छे जुन परिवारले अब यो सरस्वती नाचमा आस्था राख्ने मान्छे कुनै पनि पछि अथवा कमी नहुने।
ए भनेपछि अब लौरे जाने जस्तो भए, कुनै विदेश जाने जस्तो भए जानु सकेन, आर्थिक र भौतिक रूपमा कम भयो र पनि यहाँ मारुनी नाच गरेर तपाईँको गएको छन्।
अब जस्तै भए जसो सकेन, कम भयो, नाच गरेर गएको छन्, कति सफल भएको छ होइन।
कोही नेपाल आर्मी, कोही प्रहरीहरू जानु लाग्नु खोज्दा नि कोही लागेको छैनन्, तर पनि यहाँ आउँछन्।
अनि कमजोर हुँदैन, कमजोर हुँदैन। हजुर त्यस्तो त्यो त्यस्तो पनि एउटा आउँछन् होइन, गर्छन् त्यो सामान्य।
अरे हेर्दाखेरि त सामान्य जस्तो देखिन्छ फेरि,
तर यो के हो भने अघि पनि कुरा आयो, यो प्रचार प्रसारमा अलिक नआएको र एउटा सीमित अब यो दुर्गम क्षेत्र भएको पनि हुनाले र अर्को कुरा हामीले अब त्यस खालको बाहिर लाने कोसिस देखाउने कोसिस पनि नगरेको हुनाले पनि अब मिडियादेखि अलिक टाढा भएको हुनाले पनि अब यो प्रचार प्रसारमा नआएको, टाढा पनि छ, दुर्गम क्षेत्र पनि हो जस्तो लगायत त्यस्तो खालको थुप्रै छ यो एउटा संस्कार संस्कृति।
अलिकति टाढो पनि रहेछ फेरि छ। तर अब यो चाहिँ विश्वव्यापी रूपमा जानेछ र तपाईँहरूलाई फोन गर्ने छ, सत्य कुरो भन्नुभएको छ होइन। यो चाहिँ के रहेछ यो मुकुन्द?
हजुर, यो बाबाजी भन्छ,
यसो ल्याउनुहोस् त। यता यो त नि यो त ठुलो काठको पो रहेछ।
शिवाजी भन्छ।
यो चाहिँ अब अहिले बनाउटी हुन्छ, त्यो के अरे लाबरको हुन्छ। यो त नि ओजन पनि कति हो ओरिजिनल?
यो ओरिजिनल हो।
यो चाहिँ वास्तविकता यो रहेछ। अब यो ल्याउनुहोस् त, उयो ल्याउनुहोस् त। अरे यो चाहिँ खास के रहेछ मुकुन्दको अर्थ?
आशिका भाराको लागि अर्काले चढाएको हो यो।
यहाँ यसको मुन्दुममा
यो जोगिया अब बाबाजी भन्छ, जोगिया भन्छ, पूजा गर्ने बेलामा गाँजा भाङ खान्छ, ऊ धुवाँ पोल्नुपर्छ।
ए शिवजी।
शिवजी।
अनि यो मुकुन्दो लाएर खाने हो?
यो मुकुन्द लाएर नाच्ने हो।
ए नाच्ने चाहिँ हो।
एक खालको यो चाहिँ नाच्ने खुब रमाइलो
ए भनेपछि
रमाइलो।
रमाइलो गर्ने।
सकिसकेको संस्कृति त तपाईँहरूमा पो रहेछ त।
हजुर।
यसो बुझ्दाखेरि है, अब हामीले यो कुराले चाहिँ अब पछ्याउन पनि पछ्याउनु चाहिएन पनि, तर अब पछ्याउनु पर्छ भनेको आउँदो पुस्तालाई अब यो आह्वान र यो सन्देश हो नि त, होइन?
हजुर।
किनभने तपाईँ हामी यो नभएको भए तपाईँ हामी हुँदैन थियौँ, पढेर गएछौँ। अहिले भलै अमेरिका गयो, इन्जिनियर भए, चाहे यहाँको चाहिँ सुन खानी निकाल्ने भए, जेसुकै भए पनि त्यो निकाल्ने मान्छे नै तपाईँ जस्तोले जन्माएर त भएको हो।
त्यसैमा।
यो हिसाबले जाँदाखेरि होइन, यो स्तर र उन्नतिले अहिले प्राविधिक र उसले अगाडि फड्को मारे पनि तपाईँ हामी जस्तै मान्छेबाट जन्मिएर पुगेका हुन्। सिधै कुरो भनौँ न होइन, बुझ्ने बुझी गए, नबुझ्नेले अब फेरि पनि बुझ्दा हुन्छ है त।
हजुर।
ल धन्यवाद छ हजुरहरूलाई।
फेरि पनि बुझ्दा हुन्छ।
र गरौँ नै छ यो त, यो त फलम भन्दा नि गरौँ छ।
गरौँ नि।
के को रहेछ काठ चाहिँ?
यो कुन के को काठ हो?
अचम्म हो यो त। कति गरौँ हो?
फुलवा फुली मराएछ भुइँमा को बासा बाइमा किन हुमा डोया गासी फुलाएर टिपी फुलाएर गासी फुलै फुलैको माला फुलै फुलैको माला जय गर रचे नागर हो। वाचोम्सा दुरुम्सा कि दुरुम्सा पोखरी गिएको देवी देवता भयो कि जय गर रचे गर गिएको कंसा कृष्ण कि देवी देवता कि विष्णु महादेवा कि देवी देवता जय गर रचे।